ल हजुर, के छ, नरसिंह धाम दर्शन गर्नुभयो?
अनि म यो दोस्रो पटक हो।
हजुर।
3 वर्ष अगाडि एकचोटि आएको थिएँ।
हजुर।
त्यो बेलामा यति भिड थिएन।
हजुर।
यसपालि सायद शीतल कृष्ण महाराजको प्रवचनको कारणले होला। र अझ आजभन्दा 2-3 दिन अगाडि त साह्रै भिड थियो अरे। आज त पानी परेको थियो अनि त्यति गर्मी भएको थिएन।
हजुर।
जो सजिलोसँग हुलोसँग दर्शन गरियो।
स्नान गरेर आउनुभयो?
स्नान गरियो, त्यो सङ्गममा गएर स्नान गरियो।
ए, नेत्रावती र बुढी गण्डकीमा स्नान गरेपछि हजुर,
नेत्रावती र बुढी गण्डकी। नेत्रावती तातो हुँदो रहेछ। नेत्रावती तातो, बुढी गण्डकी चिसो हुँदो रहेछ। त्यहाँ मजाले डुबुल्की मारियो, शीतल भयो।
शीतल भयो, आएको थकाइ जति सबै गयो। साथीहरू, हाम्रो बस पनि आइपुगिसकेको छ नरसिंह धाम जानको लागि। ल, तीर्थयात्री बस भोल्भो ए हो है साथीहरू। ल, हामी बिहान अब 5 बज्दैछ है, तयार भइसकेका छौँ। अब
बामछी परिस्त घाउरे आठो रही इनैयाको पन्ध्र छन्न सँगमै।
चिया खाने कार्यक्रम brake.
These winding roads under the endless blue, every mile's a different shade of new.
यहाँ हामी हिँड्दै जाने बाटोमा केही बेर अगाडि बढेपछि अब यहाँ पनि बसेर चिया खाने कार्यक्रम छ।
Oh, we're drifting on the horizon line, leaving all our cares and doubts behind.
यो चाहिँ चिसो चिसो मौसम जस्तो छ पानी परेको हुनाले।
Yeah, we're chasing after the setting sun.
अब यहाँ बसेर बसेर चिया खाने कार्यक्रम।
Our unwritten journey has begun. These winding roads under the endless blue, every mile's a different shade of new. Oh, we're drifting on the horizon line, leaving all our cares and doubts behind. Yeah, we're chasing after the setting sun. Our unwritten journey has begun. These winding roads under the endless blue, every mile's a different shade of new. Oh, we're drifting on the horizon line, leaving all our cares and doubts behind. Yeah, we're chasing after the setting sun. Our unwritten journey has begun. These winding roads under the endless blue, every mile's a different shade of new. Oh, we're
बजार हेरौँ है त, निकै चहल पहल छ। अब यो नौबिसेदेखि उतादेखिको मालपोत अब यो सबै गर्न आउने ठाउँ यही हो है साथीहरू। नागरिकतादेखि लिएर सबै काम गर्नुपर्ने।
यहाँबाट खाना खाएर हामी हिँड्छौँ है हजुर। मैले यही भने भुन्डा तपाईँहरूले जान्नुभयो होला, कोही छुटेला भने चाहिँ, किनभने यो हुलमुला गएपछि छुट्टियो भने त्योभन्दा कहाँ कता जाने हुलमुला कता जाने थाहा हुँदैन। त्यो भएर हामी जहाँनिर अहिले ओह्राल्छौँ हामी गाडी त्यहीँ राख्छौँ। त्यही भएर तपाईँहरूले पनि यसो लोकेसन हेरेर त्यहीँ बस्नु होला, हामी त्यहीँ लिन आउँछौँ छुट्यो भने पनि है भन्दै अब हामी चाहिँ करिब करिब अब पारी यो पारीको एउटा सलेन्डार त्यही हो, बस्ने त्यही हो सलेन्डार।
त्यस कारणले
के गर्न गएको होला त भनेर भन्छ नि फेरि।
यो गाडी
यहाँ
गाडीबाट त हिँड्नै पर्ने त होइन। अहिले चाहिँ नि के भने तपाईँको त्यो गाडी त्यहाँ जान नदिने क्या, धेरै गाडी ठुलो गाडी जान नदिने भएर हामी माथि गाडी
गङ्गा जमुना बाटो जाने बाटो त्यो यहाँबाट 42 किलोमिटर जानुपर्छ गङ्गा जमुना।
उकालो छैन, ओह्रालो ओह्रालो हल्का हल्का ओह्रालो ओह्रालो ओर्दै जान्छौँ।
कच्ची बाटो होइन
आउने बेलामा अलि हल्का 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 उकालो भएर आउँछ।
त्यताबाट।
ओह्रालो ओर्लेपछि उकालो पर्छ त थाहा भइहाल्यो नि।
उकालो भइरह्यो।
बस पार्क आइपुग्यो। गोर्खा पार्क यत्रो पार्किङ गर्ने एरिया रहेछ त।
यत्रो गाडी अट्ने पार्किङ रहेछ नि, धेरै ठाउँबाट आएको बसहरू सबै रिजर्भ। ल यति बिहानै यति छिटो आइसकेको छ भनेपछि अहिले 11 बज्दैछ। जगतपुर, नारायणगढ, पोखरा, बागलुङ, बेनी कता कता हुँदै आउने। गाडी नम्बर कति? 7695। ल साथीहरू, फाइनल्ली हामी बस पार्कबाट ओर्लेर अब हाम्रो यात्रा सुरु भइसकेको छ मन्दिरतर्फ। थुप्रै गाडीहरू आइसकेको छ, पार्किङ पनि उता थुप्रै रहेछ। अब कति किलोमिटर छ यहाँबाट हिँड्नुपर्ने? ए ल ल ल, अब 20 मिनट जति हिँडेपछि हामी मन्दिरको प्राङ्गणमा पुग्छौँ। अनि नुहाउन जानको लागि हामी त्यहाँ प्रस्थान गर्दैछौँ होइन। नुहाउने त होला नि पहिलो प्रायः, त्यही त।
नुहाउनु पऱ्यो नि त, यस्तो घाममा आएर केही घाममा नुहाउनु
अब अहिले यो स्टलहरू छ यहीँ, खानेकुराको यहाँ सबै छ, व्यवस्था भएको छ।
यसरी नुहाउनु पऱ्यो नि त।
अहिले गाडीहरू यत्रो थुप्रै आएको छ, उता बस पार्कमा थुप्रै भयो।
घरमा जान्छ गएको
छाता निकालिदिन्छु है।
अहिले यता
ल हाम्रो यात्रा, हाम्रो टिम,
शीतलै छ। हाम्रो टिम यहाँ छ।
82 वर्ष
ल हाम्रो टिम यहाँ छौँ होइन।
हाम्रो
हाम्रो झन्डै 40 जनाको टिम छ, 40 जना। यस्तो यो हरियाली शीतल छँदैछ नि जानलाई त पुग्ने रहेछौँ। खासै त्यस्तो भिडभाड त छैन अहिलेसम्म त यहाँ चाहिँ
अवस्था अत्यन्तै कमजोर रहेको हुँदा हजुरहरू सामु आएकी छु।
होइन।
हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ। सेवा नै धर्म हो। कृपया मलाई सहयोग गरिदिनुहोस्।
अब आइपुगिहाल्यो नि, धाम यहीँ हो, मन्दिर यहीँ हो, आइपुगिहाल्यो।
विष्णुमाया परानी।
अब खासै छैन, 2 मिनटको बाटो। अब हामी स्नान गर्नको लागि खोलातर्फ जानुपर्ने हुन्छ र त्यहाँ स्नान गरिसकेपछि अनि आएर मन्दिर दर्शन गर्ने, सचिवालय दान गर्ने स्थान। हजुर
यता जाने होला अनि उता आउने होला कि उता गएर नुहाइधुवाइ गरेर अनि दर्शन गर्दै यता
हो, यतै जाने हो पहिला। हो हो हो, पहिला खोलातिरतिर अब दर्शन के अरे नुहाउन गएपछि, नुहाइसकेपछि, स्नान गरिसकेपछि अनि फेरि हामी रिटर्न ब्याक भइनेछ। सबजनाहरू आउने क्रम छ, बिस्तारै आफ्नै तरिकाले आउँदै हुनुहुन्छ।
जुस खाएर जाऊँ न एक गिलास,
ल पख्नु, ल यो जुस खानुपर्ने भयो, खै एउटा बनाइदिनु त जुस।
सेलरोटी भन्छ
ग्रुप ग्रुप आउनु भएको छ कुन कुन ठाउँबाट होइन, सबैजना आफ्नो ग्रुपमा। अब यहाँ बस्नुहुन्छ, यहाँ हवन गर्ने के के गर्ने कार्यक्रम हुँदो रहेछ। यहाँ खेलाउना यस्तो यो पनि राखिदिएको रहेछ, रोटेपिङहरू। अब यो बुढी गण्डकी यही भइहाल्यो भने यतापट्टिको नेत्रावती, दुईटा नदीको सङ्गममा यो धाम छ। धाम यहाँ माथि भइहाल्यो। अब घाम छ, गर्मी ठिकै ठिकै छ, मान्छेको चहलपहल पनि ठिकै ठिकै छ, यस्तै छ। व्यापार व्यवसायहरू यहाँ थुप्रै छ। अब यहाँ मानिसहरू पनि अब विभिन्न ठाउँबाट आउनु भएको छ। अब छाता चाहिँ अनिवार्य बोक्नुपर्ने हुन्छ, किनभने घामलाई पनि प्रोटेक्ट गर्यो, पानीलाई पनि प्रोटेक्ट गर्यो। अनिवार्य छाता ल्याउनु पर्यो, प्लस पानीको एउटा बोतल हुनै पर्यो है। त्यसपछि तपाईँ सजिलै मन्दिरमा अब स्नान गरेर नुहाएर अनि त्यसपछि फर्किन सक्नुहुनेछ र मन्दिरमा दर्शन गरेर अनि हिँड्ने हो। खासै त्यस्तो त रहन्छ, पार्कबाट 15 मिनट 20 मिनट जति हिँडेपछि यो नुहाउने स्थानसम्म आइपुग्न सकिन्छ। अब पुरै उहीँ बाटोबाटै हिँड्नु पऱ्यो भने चाहिँ एकदमै कठिनाइ हुने रहेछ। अब यो खोलामा नुहाउन जानु भने धेरै पर पर जानु हुँदैन, खोलाको बहावले बगाउन सक्छ। अब यहाँ यस्तो यो चलाउने के के चलन रहेछ यो हेरौँ न। अब यो यहाँ आएपछि नुहाएर आएपछि यहाँ चढाउने दर्शन गर्ने। अब यो ठुलो ऊ रहेछ, यहाँ के राखेको रहेछ, यस्तै छ यहाँको। ल मानिसहरू अब यसरी नुहाउनको लागि लुगा फेरेर सबै गइरहेका छन्। यता यता जानुपर्ने होला नि।
यता यता दुई तिन
यो के बुढी गण्डकी, यो नेत्रावती। यहाँ उतापट्टि पानीमा बोटिङ पनि भइरहेको छ, जहाज होइन। अब जहाँ जहाँ जता जता नुहाए नि हुन्छ, खोइ कतापट्टि गए थाहा नै भएन। हाम्रो ग्रुपहरू कतापट्टि जानुभयो? हाम्रो ग्रुप चाहिँ यता हुन्छ, यहाँ बस्नु न। अब यहाँ नुहाउने आउने लुगाहरू हेरिदिनु पर्यो, त्यो लुगा हेरिदिने हो र उतै पारिपट्टि गएर नुहाउने कि के हेर्ने हो? दोबान होइन, एउटा काली गण्डकी के अरे बुढी गण्डकी र उतापट्टि नेत्रावती। त्यसै गरी भक्त प्रहलादले चाहिँ तपस्या गरेको ठाउँ त्यो ढुङ्गा देख्न सकिन्छ। त्यहीँ बसेर चाहिँ तपस्या गरे भन्ने एउटा किंवदन्ती मान्यता यही हो। पानी धमिलो धमिलो ठिकै ठिकै छ है। अब यहाँबाट थुप्रै दर्शनार्थीहरू देख्न सकिन्छ, यहाँ हजारौँ दर्शनार्थीहरू चाहिँ आउनुभएको छ। अब गर्मीको कुरा गरौँ भने अलिकति बढेकै छ, अहिले त अझ शीतल शीतलै हो यो, धेरै घाम चाहिँ छैन होइन, आउने जाने क्रम भइरहेछ घाम चाहिँ। अब यहाँ आएपछि यसरी पूजा गर्ने, त्यो नुहाएर आएपछि चाहिँ यसरी पूजा गर्ने रहेछ। मान्छेहरू यसरी हाम फाल्ने त्यो चोप्पा लिन जानुभएको छ, त्यो झन्डाभन्दा उता चाहिँ जानु हुँदैन होइन। अब यसको अहिले खासै व्यवस्थापन चाहिँ अब राम्रो भएको छैन, किनभने यो भर्खर भर्खर चल्न थाले हुनाले। अब यस्तै छ यहाँको अहिलेको स्थिति। अब यहाँ ढुङ्गामा बस्ने हो होइन, अनि त्यसपछिबाट देख्न सकिन्छ पर परसम्मको नुहाउनेहरूको भिड छ, सबै मान्छेहरू स्नान गर्नतर्फ लागिरहनु भएको छ। यहाँ आएपछि स्नानै गर्नुपर्ने जस्तो अवस्था हुँदो रहेछ, किनभने यो गर्मीले गर्दाखेरि पसिना खलखल आउँदो रहेछ, अनि स्नानै गर्नुपर्ने जस्तो हुँदो रहेछ है। अनि त्यो भयो। जय भोलेनाथ रक्षा गर्नु। खै यता ल्याउनु यता। रक्षा गर प्रभु। अब हाम्रो यात्रा अब नरसिंह धामपट्टि हुनेछ ल। यही हो यहाँको अवस्था होइन, देखाइहाल्यो। खै कता हिँड्नुभयो खै? छाता उडाइ यहाँ हुन्छ यहाँ। ल साथीहरू, नुहाए पनि खलखल पसिनै आउँछ है, एकछिन नुहाए पनि।
पुरा नाम लेखौँ हजुर, इच्छा हुन्छन् पुरा नाम लेखौँ हजुर, इच्छा हुन्छन् पुरा मन्त्र लेखौँ हजुर। एक लाइनमा आउनुहोस् न, के गरेको रोशन बाबु हेर्नु त, एक लाइनमा, एक लाइनमा। यताबाट झरौँ, पुस्तिका लिएर जाउँ है। पुस्तिका त्यो निःशुल्क प्राप्त छ, यसको शुल्क लाग्दैन, सबैले लिएर जानु होला।
दोभान त्यही हो है साथीहरू, खोला त्यही हो, नदी, यो मन्दिर भएको ठाउँ, पार्किङ यता यता गाडी सबै जान्छ। घाम चाहिँ एकदमै चर्को छ, गर्मी चाहिँ त्यस्तै हो। अब यहाँ एकछिन ठक्कै मार्नुपर्ने, यो सर्टकट बाटो भनेर यहीँबाट नुहाएर आएपछि यताबाट उक्लिन मिल्छ। यो ढोगेर उ गर्ने, यहाँ ए ढोगेर ढाड उ गर्ने हो, त्यसरी बस्ने रहेछ क्या।
भक्त प्रहलादको पुकार सुनि खम्बाबाट प्रकट भए नृसिंह रूप धरी प्रभुले हिरण्यकश्यपुको संहार गरे।
बस्नु बस्नु एकछिन एकछिन ल बस्नु बस्नु बस्नु।
जय नरसिंह जय नरसिंह भक्त वत्सल नारायण, कल्याण गर हे कृपालु मेटाइदेऊ भवबन्धन।
ढाड घुँडा घुँडा नि त्यहाँ टच गर न। यहाँ चाहिँ ढाड घुँडा अब सबै जिउका दुख्नेहरूले चाहिँ यहाँ चाहिँ गर्नुहुन्छ। ल छिटो भइहाल्छ नि, यहाँ धेरै ढिला हुँदैन। लाइन छ देख्न सकिन्छ।
जय जय। भक्त प्रहलादको पुकार सुनि खम्बाबाट प्रकट भए, नृसिंह रूप धरी प्रभुले हिरण्यकश्यपुको संहार गरे। जय नरसिंह जय नरसिंह भक्त वत्सल नारायण, कल्याण गर हे कृपालु
काङ्ग्रा चलाउनेहरूले यो दोभानको अलिक गर्मी छ यहाँ चाहिँ। जेनेरेटर जेनेरेटरलाई नै पूजा गर्दै
हो क्रोधित रूप भए पनि प्रभु भक्तलाई तिमी शीतल छौ।
जेनेरेटर भन्ने पनि थाहा भयो। जेनेरेटर पूजा गर्नु पनि देखिएन क्या तलबाट।
भय र त्रास हटेर जान्छ जब तिम्रो ध्यानमा मग्न छौ। धूप दीप र नैवेद्य चढाई गर्दछौ हामी आरती। कृपा दृष्टि राखिरहनु दिइरहनु सद्बुद्धि सन्मति। ओहो हो क्रोधित रूप भए पनि प्रभु भक्तलाई तिमी शीतल छौ। क्रोधित रूप भए प्रभु भक्तलाई तिमी शीतल छौ। भएर त्रास हटेर जान्छ जब तिम्रो ध्यानमा मग्न छौ। जय नरसिंह जय नरसिंह भक्त वत्सल नारायण, कल्याण गर हे कृपालु मेटाइदेऊ भवबन्धन। क्रोधित रूप भए प्रभु भक्तलाई तिमी शीतल छौ। भएर त्रास हटेर जान्छ जब तिम्रो ध्यानमा मग्न छौ। जय नरसिंह जय नरसिंह भक्त वत्सल नारायण, कल्याण गर हे कृपालु मेटाइदेऊ भव। क्रोधित रूप भए प्रभु भक्तलाई तिमी शीतल छौ। भएर त्रास हटेर जान्छ जब तिम्रो ध्यानमा मग्न छौ। जय नरसिंह जय नरसिंह भक्त वत्सल नारायण, कल्याण गर हे कृपालु मेटाइदेऊ भवबन्धन। क्रोधित रूप भए प्रभु भक्तलाई तिमी शीतल छौ। भएर त्रास हटेर जान्छ जब तिम्रो ध्यान।
ल हजुर, के छ नरसिंह धाम दर्शन गर्नुभयो?
म यो दोस्रो पटक हो, 3 वर्ष अगाडि एकचोटि आएको थिएँ।
हजुर हजुर
त्यो बेलामा यति भिड थिएन।
हजुर हजुर
यसपालि सायद शीतल कृष्ण महाराजको प्रवचनको कारणले नै होला।
हजुर
र अझ आजभन्दा 2-3 दिन अगाडि त साह्रै भिड थियो अरे।
हजुर
आज त पानी नै परेको थियो अनि त्यति गर्मी भएको थिएन।
हजुर।
जो सजिलोसँग होलोसँग दर्शन गरियो, स्नान गरियो, त्यो सङ्गममा गएर स्नान गरियो।
स्नान गरेर आउनुभयो? ए नेत्रावती र बुढी गण्डकीमा स्नान गरेपछि हजुर
नेत्रावती र बुढी गण्डकी, नेत्रावती तातो हुँदो रहेछ, नेत्रावती तातो, बुढी गण्डकी चिसो हुँदो रहेछ। त्यहाँ मजाले डुबुल्की मारियो, गर्नु शीतल भयो,
हजुर शीतल भयो, आएको थकाइ जति सबै गयो, हरायो।
गयो बाबु, सबै राम्रै भयो। यो यात्रा आजको यात्रा बडो रमाइलो भयो।
कतिजनाको ग्रुप हुनुहुन्छ टोली?
हामीहरू पेइङको हिसाबमा 32 जना मात्रै हो, तर हामी चालक दलका सदस्य र बच्चा बच्ची समेत गरेर हामी 39 जना हुन पुग्यौँ।
हजुर 39जना। हजुर
पहिला मान्छे कमै हुन्थ्यो, पछि त्यत्तिकै नभने मान्छेले आइदिनु भएछ, थपिदिनु भएछ।
ए हजुर
त्यस कारणले बढी बढी मान्छे भएन। हामी मिलिजुली आयौँ, हाँसी खुसी आयौँ, राम्रो छ।
हजुर ए हस्।
धन्यवाद छ बाबुलाई हाम्रो यस जानकारीको लागि है त।
ल हस्। ए ल, यो सबै युट्युबमा जान्छ।
क्रोधित रूप भए प्रभु भक्तलाई तिमी शीतल छौ। भएर त्रास हटेर जान्छ जब तिम्रो ध्यानमा मग्न छौ। जय नरसिंह जय नरसिंह भक्त वत्सल नारायण, कल्याण गर हे कृपालु मेटाइदेऊ भवबन्धन। क्रोधित रूप भए प्रभु भक्तलाई तिमी शीतल छौ।
दर्शन गर्दै हुनुहुन्छ भक्तजनहरू है। अब त्यहाँ यसो पैसा चाहिँ चढाइदिनु त्यहाँ यसो।
यसरी न दिन न रात न दिउँसो, न भित्र न बाहिर, न उसले नङ्ग्राले गरेर प्रभु रक्षा गर।
जय जय। भक्त प्रहलादको पुकार सुनि खम्बाबाट प्रकट भए, नृसिंह रूप धरी प्रभुले हिरण्यकश्यपुको संहार गरे। जय नरसिंह जय नरसिंह भक्त वत्सल नारायण, कल्याण गर हे कृपालु मेटाइदेऊ भवबन्धन। जय जय। भक्त प्रहलादको पुकार सुनि खम्बाबाट प्रकट भए, नृसिंह।
अब यहाँ जुत्ता लगाएर जानु नमिल्ने। अब यहीँबाट यो सबै शिवलिङ्गहरू छ।
राम्रो नि त्यो चिसो, हाम्रो चिसो ज्यान भएर हो कि मेरो बहिनीलाई बलियो भएर जानु थाहा हुन्छ कि एक्लै नभए कालो छ ओर्लेन नओर्लेन।
यहाँ महीको यस्तो व्यवस्था गर्दै पनि शीतल पनि 20 रुपियाँको होइन, मही खाइयो। अब यो मम्मीलाई लगिदिनु पऱ्यो, थियो फोटो खिच्न पाइएन। अब लाग्यो ल। तर पानी रुमाल पनि चाहिन्छ है मुख पुस्नलाई। एकदमै गर्मी हुन्छ, पसिना खलखल बग्छ, त्यो भएर रुमाल भिजाएर ल्याउनु भयो भने सजिलो हुन्छ मुखसुख पुस्नलाई। महीको व्यवस्था गरेर चाहिँ राम्रो रहेछ,
आदरणीय आमा बुबा, दाजुभाइ तथा।
तयार हुन्छ। यो त लगाइदिनु हुन्थ्यो कि यसले डिस्टर्ब। खानपानको राम्रै व्यवस्था छ। हामी ल हेर्नु, परवलको तरकारी, दाल भात, अचार, सलाद, पापड सबै छ। ल ल है साथीहरू, खाउँ मजाले। कता बसेर खाने? को भनेको थियो यहीँ गरे? ए अब एकैचोटि लाग्ने आनन्द।
यो लड्नु भएको छ,
सकुशल सबैजना दर्शन गरियो
एकजना मान्छे लड्नु भएछ, बुढो मान्छे लड्नु भएछ,
हो र?
सानो सानो मान्छे के पुलिस ल्याइदिएछ।
ए थाहै भएन है ए घुँडा।
हो क्या भन्छ नि,
ए
त्यो त रगत होइन त्यो,
कोही मान्छे थिएन? ए एक्लै आउनु भएको र?
म
ए पठाउमा बरु पठाइदियो हुने रहेछ है।
त्यो मलाई उ क्या त्यो के अरे आनन्दको बुढी छ नि, उनको त्यहाँनिर नाच्दा पर्ने छ नि, उनको बाउको मामा छोरोहरू क्या नि।
ल अब यहाँ रुखको बुट्टामुनि बस्ने अनि खाने, यही छ, यस्तै छ। ल फोहोर चाहिँ अलि अत्याधिकै छ, आज त मान्छे कम हो रे। साथीहरू हाम्रो खाना है, दाल भात, पापड, सलाद, तरकारी, परवल, अचार यसो छ। ल सबैजना यहाँ बसेर खानुको लागि खाइरहनु भएको छ है। गर्मी चाहिँ शीतलै भएर छ बरु। ल यस्तो छ। बाबुहरूको नाम के के हो नि?
अनिरुद्ध थापा मेरो भाइ एल्भिस।
अनिरुद्ध थापा। घर कहाँ भन त?
मेरो घर चिरुटार, यहाँ उसको घर डुवाकोट।
दुबाकोट।
खडिन्दा देखिरहेको।
ए अनि कति कति क्लासमा पढ्ने तिमी?
म 2, म 3, 1।
तिमी पनि नुहायो?
नुहाए।
खोलामा नुहायो?
नुहाए। अनि हजुरको यो वाटरप्रुफ हो।
हम्मै कसो वाटरप्रुफ। यस, हुँदैन हुँदैन, अहिले हुँदैन।
खडिने। अहिले फेरि फुटे भने
गर्मी भएको छैन?
यस्तो गर्मी भएर खाएर आएको।
खायो माम खायो?
अनि कोक लिएर आएको।
ए
खै ढाइछ त, खै ढाइछ।
यहाँ यो धादिङ बेसी बजार देखिन्छ अलिअलि, अलि धमिलै छ, तुवालो छ है। पानी पऱ्यो भए क्लियर हुन्थ्यो, पानी पर्ला पर्ला जस्तो छ। यो एउटा भ्यू पोइन्ट जाँदाखेरि हाइटमा अलिकति यस्तो पार्क सार्क बनाइदिए जस्तो रहेछ। यहाँ अलि हावासावा चल्ने भएको हुनाले अलिअलि शीतल यस्तै दिएछ। सबैजना एकछिन ब्रेक भनौँ न। अब यो गर्मी रहेछ अत्याधिक यहाँ चाहिँ।
यता आइस बरु शीतल रहेछ राजु, यहाँ आइसी अलि बरु शीतल रहेछ।
यो गल्छीमा लस्सी, मिठाई, पोहा, पुस्तकारी सबै किन्ने ठाउँ हो। यहाँ गाडी रोक्छ, यहाँ अलिअलि बजारमा किन्छन् मान्छेहरूले। यो गल्छी यताबाट अब उता नुवाकोटपट्टि जान सकिन्छ, रसुवा योहरू पनि सबै पुगिने बाटो यही हो। अहिले बाटोको स्तर उन्नति अलिअलि भएको छ, ठाउँ ठाउँमा अलिअलि हुन बाँकी रहेछ, नत्र लगभग लगभग अरू सबै भइसकेको रहेछ। यो एउटा जक्सन पर्छ गल्छी भन्ने, उताको बाटो चाहिँ राम्रै छ। अब यो यहाँ बसेर खाने रहेछ कार्की भवन।